हेलो नमस्ते।
नमस्ते। हाम्रो बिएम फ्यामिलीमा हैन यस्तो न्युरी भन्ने मात्रै देखिन्छ कि पाउको चाहिँ छ।
देखेको छौ, राम्रो देखेको छ।
ए
ल आज चाहिँ कलेजो पाङ्रो बनाएको छौँ मस्तसँगले।
कोही त फेरि पटेटो पनि भनेर चाहिँ यसलाई चिप्ले भेन्डी आलु साह्रो मन पर्ने जिन्दगीमा हालिदिन्छ हालिदिन्छ है।
अनि चिप्ले भेन्डी आलु झोल हालिदिनु दाजु हजुरले। त्यो के हालेको त्यो साइडमा?
यो अन्डाको के त हिजो बेलुकाको मलाई त हाल्दिनँ नि तर हाल्दै अबि साह्रो मनपर्छ मलाई त।
ए हालिदिएँ ल।
तिमीले हाल नमस्ते सबैलाई, एकदम राम्रो हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भने एकदम आशा राखेको छु।
ल मैले नि हालेँ। कस्तो मजाको बनाएको छु।
हाम्रो नि सन्चै छ, हजुर पनि सन्चै राम्रै हुनु।
अनि यो चाहिँ क्याबेजको अचार बनाएको छु है आज मैले।
बन्दकोपी भन न, बन्दकोपी हाल्दै हाल्दै यहाँ हाल्दैन।
बन्दाकोपी र त हालिदिउँ ल दाजु अचार पनि हाल्नु।
ल भयो, अब भयो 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 हालिदिइसकेँ।
डल्ले खोर्सानीको पेस्ट हालिदिनु भयो मलाई,
अब फेरि छोप्नु होला र फेरि नहाल्दै भन्नु होला नि त।
हालिदिएको छु। म त खान्छु,
ए आउँछ पानी सार्दैन काहीँलाई
पर्दैन म सार्छु, कान्छु सार्छु क्या बिचरो उसलाई के।
होइन?
ल ल भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आशा राख्दै खाएको छौँ है हामी चाहिँ।
एकदम आशा धेरै भरोसा राखेको छ।
ल खान्छौँ है।
फर्स्ट बाइट
कस्तो मिठो भएको छ जस्तो छ आज। ल हेर्नु है,
पर्लै मिठो सबै होइन, म त सबै देखाइन्छ हजुरहरूलाई।
छोपिएको छ जम्मै। अब यो चाहिँ राखेँ ल अलिक पर। ल खानु है,
यो सायरी बहिनीले भन्थे कस्तो राम्रो देखेको तपाईँहरू दाजुबहिनी बसेको भनेर कान्छीले कानले तारिफ गरेर पर्लै उनीहरू
पर्लाई है। ल खाएँ ल मैले नि खाएँ ल दाजु।
ती मान्छे म कति कति खानु यस्तो भयो।
अब त कति बजिसक्यो,
अनि
काम हुन्छ नि बेसी, के गर्नु। कस्तो भएको छ सबै उयो चिप्ले भेन्डी र आलु कस्तो भएको छ भने दामी।
मिठो पर्ला मिठो ढिँडो खाने जस्तो कि मकै ढिँडो हुन्छ है पहेँलो, त्यो ढिँडो खाने जस्तै भएको कि। यो मुलाको अचार कस्तो मिठो
मुलाको अचार चाहिँ आज नखाने म, डल्लेको पेस्टै खान्छु।
डलेको पेस है, डलेको चाहिँ हालेको छ मैले फेरि दुईवटा हालेको चाहिँ डलेको छ नि।
अबे डल्ले खोर्सानी त नखाएको मैले।
किन नखान्न
कहिले काहीँ हरियो खानु मन लाग्छ, कहिले काहीँ डल्ले खानु मन लाग्छ। कस्तो कस्तो हुन्छ क्या दाजु मलाई घरिघरि।
बेला बेला तिसन लगाइरहनु तपाईँलाई यो कुरेको। अब आलु चिप्ले भेन्डी अब सिठी लाएर बनाएको, सिठी लाएर बनाएको कस्तो मिठो भएको है। जीवनमा फर्स्ट टाइम देखेँ मैले अब चिप्ले भेन्डी सिठी लगाएको थिएँ
मिठो हुन्छ नि।
रहेछ।
अनि माथिबाट कागती काटेर सर्र छर्किनुपर्छ चिप्ले भेन्डी र आलुमा। अघि छर्केँ मैले।
छर्के अहिले त पुरा मेरो कानले
साह्रो मिठो लाग्छ। कलेजो पाङ्ने कस्तो भएको छ?
पर्ला मिठो। अन्त के अरे साइली बहिनी अन्तर बहिनीलाई सम्झी
मेरो सानोले कति मिठो पारेर खान्छ।
यो चाहिँ हामीलाई बहिनीले एकचोटि मैले बनाएर खुवाएको थिएँ कि त्यो चाहिँ एकदम बिर्सिन कहिले नि।
के हो भन्नु त,
माइली बहिनी कि त हामी जाँदा जाँदा अरू सबैले भात खाएको होटलमा हामी चाहिँ नखाने त बाहिरको तिम्रोमा चाहिँ। अनि भइगएर एकैचोटि खाने बेलामा पर्लै मिठो भएर धेरै भात खाएँ नि मैले।
के त बनाएको थियो?
सोयाबिन र चिकन बनाएर खाएको कस्तो मिठो बनाएको थिएँ कि माइली बहिनीलाई।
मिठो हुन्छ नि
मेरो सोनी भान्जीले ऊ पठाएर फेरि लिस्ट पठाउँछ, मैले फेरि एक्सेप्ट गरेर चाहिँ फोन गर्न के अरे मिला बेला गर्नु है भान्जी
हाम्रो सोनीले।
पठाएर त
ओहो डल्लेको पेस्ट मुछेछ। पिरो खानेहरूलाई चाहिँ डल्लेको पेस्ट चुप्पा छ है। धेरै पिरो खानेलाई, फेरि कम्ती पिरो खानेहरूलाई चाहिँ होइन है, सक्दैन के।
सबैभन्दा थोरै खाने पिरो चाहिँ मै होला है संसारमा। पिरो मिठो है।
त्यो रातो पहेँलो हरियो चाहिँ त्यो देशी मैले सबै डुप्लिकेट बनाइदिन्छ र पिरै छैन।
के हो दाजु?
हुन्छ रातो पहेँलो त अर्को खालको खुर्सानी तिस्री पाउ भन्छ, लिएर गयो एउटै पिरो छैन कि टोक्दै फाल्दै गर्नुपर्ने। त्यो चाहिँ बिचरा ठुलो मोटो भए पनि अहिले चाहिँ यसलाई पनि कुन दिन देशी मलेजामा गाल्छ।
ठिकै भयो।
हाम्रो पालामा
आज मेरो साजन बाबुलाई धेरै मिस गरेँ, कति फोन गर्नुभएको थियो है अघि हाम्रै युट्युबमा भेट्नुहुने बाबुलाई।
बन्द गर्छ साधन मिस मात्र होइन, एकदम धेरै धेरैमा विजय दाई, के अरे अर्जुन दाई, विजय गुरुङ अनि मेरी शेर्पा जहिले यसरी छेक्छ क्या अरू मैले किन छेके हो त्यो चाहिँ थाहा छैन, घाम पनि लागेन,
दाँत राम्रो छ दाँत राम्रो छ भने क्या
राम्रो छ नि त्यसलाई त कति चाहियो त त्यसलाई।
कस्तो मिठो भएको। त कतिचोटि देखाएँ मैले, 12-1 बजिसक्यो। अनि
तातो भात सेलाएर खानुपर्छ ठिक्क भए यतिकै बिहानभरि। तर फेरि हाम्रो
त्यस्तो लाग्छ छैन
हो
कलेजो यो चाहिँ
मेरो बहिनी आत्तिनु मात्रै हो,
कति काम भएछ भन्नु त।
कति काम पनि भएछ, खानु पनि भएछन् भए। किनभने नानी बाबुले एक गाँस खाँदैन, दुई गाँस अलि खानुहुन्छ क्या बिहानमा खानुहुन्छ।
म बच्चाहरूसँग बिहान एकपल्ट खान्छु नि त, अलिकति, धेरै त होइन, थोरै, धेरै चाहिँ खाँदिनँ है लु।
बेलसँग एक गाँस, मिस्कालाई एक गाँस, तिमी दुई गाँस खान्छौ धेरै खानु हुँदैन। त्यस्तो पनि भन्नुहुन्न क्या खाएर।
उनीहरूको लागि चाहिँ अर्कै तरकारी हुन्छ नि त। पिरो त पिरो खान्छ उनीहरूले, तर आलु मन पराउँछ है उनीहरूले धेरै। दाजु यो हालेर खानु न, कस्तो मिठो भयो।
तर साह्रो राम्रो बर्लाई मिठो, तर साह्रो साह्रो राम्रो मेरो भान्जा भान्जी पुरा डिसिप्लिन भएको, आमा बाबुको बातहरू नाग्न नसक्ने त्यस्तो हो कि। शुक्रबारलाई डेनी बाबु पनि बोलाउँ है, मलाई त्यस्तो लाग्यो है। मेरो डेनी बाबु कस्तो न्यासो लागिसक्यो मलाई,
किन नेचुरल आयो?
साह्रो माया लाग्छ नि मलाई डेनी बाबु। डेनी बाबु कस्तो छ एकदम स्पेसल मान्छे कि, चेपार पार्न जान्दैन, रिस पनि खान सक्दैन, डर लाग्छ नि कहिले कहिले मलाई डेनी बाबु
हो, किन डर लागेको?
ठुलो ज्यान देखेर भन्दा पनि हुन्छ नि आफ्नो हेर्ने स्टाइल।
प्याजको पत्ता हालेको यसमा, यो अचार खानु न,
अनि खाइसक्यो यत्रो पहिला है
त्यो सबै हाल्दै खानुभयो।
ज्वाइँ पनि राखेन।
हाल्छु त, कति धेरै छ, थाप्नु त यता। साह्रो मिठो भएको तोरी अलिअलि भुटेर हो, अनि त्यसपछि सिलाम, अनि त्यसपछि सुकेको खोर्सानी 8वटा कि 9वटा परपर परपर फुराएर के के हालेको आज रुख टमाटर 2टा हातले मजेको।
अब मलाई भयो तपाईँलाई हाल्नुहोस् हजुर। अनि रुख टमाटर पनि हाल्नु दुईटा।
अनि बन्दाकोपी चाहिँ हल्का बोइल गरेको।
बन्दकोपी पनि बोइल गरेछ, अहिले त गर्दैन फेरि अचार बनाउन, पहली मात्रै हो।
त्यो त हो, तर हल्का बोइल गरेको राम्रो, किनभने अब बन्दाकोपी पखाल्दा त्यस्तो उयो हुँदैन, अनि बोइल गरिदियो भने ढुक्कै नि त, कति केमिकलहरू हुन्छ नि त, अचेल त बोइल गरेर खाएको राम्रो। म चाहिँ बोइल गर्छु है प्रायः, यो बन्दाकोपी चाहिँ तरकारी पकाउँदा होस् जेसुकै पकाउँदा होस् काटकुट गर्छु अनि हल्का बोइल गर्छु एकछिन।
के चाहिन्छ भन्नुहोस् है। अथवा अब कलेजो पानीले गर्दा अर्जुन पनि भात थप्ने जस्तो कुरा छ कि अहिले,
के हो?
भात थप्ने जस्तो कुरा छ।
थप्नुपर्छ,
तर थपौँ कि नथपौँ है, म चाहिँ कन्फ्युज भएँ कि।
थप्ने हो अलिअलि।
म यहाँ 13 बजे भात खाएँ, भरे फेरि 24 वर्षसम्म घट्दैन, त्यही पिर लाग्छ क्या। अनि 24 भात नघटेपछि फेरि रसमा खानु मन लाग्यो, त रसमा चाहिँ रुच्दैन क्या। जति रसमा खायो नि त्यो भात नघटे लाग्दैन अलिकति नि, त्यसो रमझम्मा हुन्छ भनेर खाने त्यो नै हुँदैन कि, त्यही भएर।
कोदोको बारेमा नाच्नु मन लाग्छ घरिघरि भन्नु न।
कोदोबारी फुलै फुलको बगैँचामा देखाउने के अह गर्दै
नराम्रो बानी नि कि राम्रो बानी?
राम्रो नि। अब यस्तो हुन्छ नि त, देखा देखा गरेपछि अरूले खाउँ लाग्छ भन्ने टेन्सन हुन्छ क्या।
कलेजो नमन पर्ने मान्छेलाई पनि कलेजो खायो आज।
हो
तपाईँलाई किन त्यो छुट्टाएको त्यो जम्मै सबै छुट्टा छ त।
खाना
लगाउने पनि बेहोरा चाहिँ छैन है खासै।
सेन्ट्री मभन्दा बढी तम्को छैन। अब हाम्रो सिलिङले भएको भित्र त्यहाँ बिरालो चोरेर खान्छ भनेर
हो, बनाउँदा बनायो
साह्रो चोरेर लाने बिरालोले। एउटा कालो छ, एउटा चाहिँ सेतो र कालो भएको, ब्ल्याक, एउटा ब्ल्याक एन्ड व्हाइट, एउटा ब्ल्याक
जयनारायणले पल्काएर हौ।
है। अनि उहाँलाई
तर हुन त माया त गर्नुपर्छ कि, तर दुध र भात पनि नखाइदिने कि त्यो बिरालोले चाहिँ फेरि।
ल अनि मासु पाएपछि तिमीले त भात, तिमीले त मासु मन नि त्यो कुरा गरेर भने तिमी मासु बिना भात खान सक्छौ?
हो
त्यो झन् पशु पलाउने बिरालो। त्यो एउटा कुरोको दङ्गै पर्छ कि म यहाँ। तिमी पेन्सन मिस गर्न नपाउँदाखेरि नि मासुहरूको त्यस्तो चासो लाग्दैन थियो होइन, खाँदैन थियो नि।
हो, कम्ती मात्रामा खान्थ्यो।
यिनीहरू सिम्की झोल पकाउने भनेपछि म पनि फुत्तल
सिम्की र गुन्द्रुक खान्थ्यो क्या धेरै। त्यस्तो सानदिदीले चाहिँ पहिलादेखिकै खाने हो।
सानी
सानो दिदी, मेरो जेठो दिदी,
सानो अनि बा आमा नि खाने, बा आमा सबै खाने।
म अन्तरी कान्छी चाहिँ अझै पनि त्यस्तो धेरै खान सक्दैन हामी जस्तो। खाँदा खान्छ टिस्यु ल्याउनु भएन रहेछ है तपाईँले।
यस्तो गर्नु नि किन पोख्नु पऱ्यो भनेको
माम थपौँ न थोरै थोरै, यति यति ल। किन निदाएको आज?
होइन,
ल माम थपेमै दाजु बहिनीलाई अलिअलि यति, अर्जुन दाजु त्यति। कलेजो पकाएर होइन, यो ताप नै आफू आफै
मलाई धेरै हाल्दैन फेरि तिमीले हाल्दैन अलिकति लु भयो यहाँ भयो भयो नाइ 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 नाइ।
हाल्दै ल है थपे।
एकदमै मिठो भएको यो चिप्ले भेन्डी म आलु सिटीला
चिप्ले भेन्डी, आलु, टिमुरको अलिकति टिमुरको छोप थोरै खसालिदिएको छु, अनि लसुन अलिक बेसी राखेको छु, अनि त्यसपछि चट्ट लेमन लास्टमा,
ठ्याक्क मकैको ढेँडो, पहेँलो मकै ढेँडो हुन्छ नि, अनि त्यो ढेँडो वार्दाखेरि चोप्दा सिलुक्क सिलुक्क नि जस्तो भएछ कि भात
अनि डल्ले खोर्सानी। दामी भएको छ।
काइले सिस्नो खान मन लाग्यो कि एक दिन फेरि।
सिस्नो खाऊँ न एक दिन है।
ल ल ल म किनेर ल्याउँछु नि ल, रबिजाको पनि पाउँछ कि टिप्न जानु त काहीँ
हो, कहाँबाट ल्याउनु हो टिपेर चाहिँ?
अर्ग्यानिक पाइहाल्छ नि कहाँ कहाँ।
उतो माथितिरको डाँडामा गयो भने त पाउँछ। साह्रो खुसी लाग्यो आज अर्जुन दाले माम थपेर खानुभएकोले। न त हतपत थपिसिन्न कि फेरि उहाँले त।
एकैचोटि हाल्दै अनि कहाँ थप्छ अब त मैले थोरै हालेको थिएँ नि त, हाल भनेको थिएँ नि त।
मासु कटिङ हुँदैछ हाम्रो चाहिँ बाहिर, डिस्टर्ब भयो होला नि ड्याङ ड्याङ, केही हुन्न है तर।
हुँदैन। अस्ति अन्तरी बहिनी त म काँठामा सबैभन्दा म फर्स्ट भएँ होइन, थकाली भन् त्यहाँ ज्वाइँले लिएर जान्छ, जाने म दाइले पनि बोलाउनु त्यो बेला जाने भने कि म दाइले मै गर्छु सबै कुराहरू, म ज्वाइँले लिएर जान मन लाग्यो भने।
ए अँ साँच्चै एक दिन जाउँ है फेरि त्यहाँ है। हो हो
तर साह्रो मिलन साथी हो कि
हो। तर तपाईँ घरिघरि तपाईँ चाहिँ सन्चो हुँदैन बरु,
घरिघरि किन
किन हो है? साह्रो मिल्ने छ नि त। के खायो तपाईँले खोर्सानी? मजाको मिठो है यो खोर्सानी अचार।
अचार हाल मलाई भयो, मलाई मलाई त्यत्रो खाइसक्यो, तिमीलाई चाहिँ हाल भने कि
खानु न तपाईँ। ल खायो। ए यो अचार अलिकति लिएर जानु ल, अहिले बेलुकालाई हुन्छ नि।
ल हेर बिचरा।
यत्रो बनाएको छु मैले
अनि त्यो साइललाई कति मिठो लाग्छ त्यस्तो देखाउनु हुन्न कि साइललाई।
हो है।
यो भने तिमीहरूले यस्तो मिठो मिठो बनाएर खान्छ, तर साइली बहिनीको पनि केही कम छैन भनेर सब फ्रिजमा भए जति कुरा सब देखाए, डल्ले खोर्सानीबाट लिएर मासुबाट लिएर इधर उधरबाट लिएर सब देखायो मलाई साइली बहिनीले। तर माइली बहिनी छ नि बोल्न मन थियो, आफ्नो फोन नम्बर मोबाइल हराएको छैन।
छैन फोन नम्बर म दिन्छु नि त।
सेभ गर्दै जेठो भिनाजुको साइलीको माइलीको जाने जाने तर जाने हो। त्यहाँ गएर एक नाइट त्यहाँ बस्ने, अनि दिनभरि घुम्ने, अनि त्यो दिनको नाइट अनि फेरि उतै जाने हो कि उता तर
कहाँ गर्मी छ अहिले त, तर यता अब गर्मी पलायो,
धरान भयो नि के हुँदैन, उता जाने नि त हामी त भिडे टाढो जाने हो नि त, माथि त चिसो हुन्छ नि मौसम त्यहाँ।
गर्मी पलाएको छ कि अहिले।
किन बुढाबुढी पापा मम्मीलाई पनि भेट हुन्छ होइन, माइली बहिनीलाई भेट हुन्छ, भान्जालाई भेट हुन्छ, सोनी त यहीँ छ अरे, अनि भाउजूहरू भेट हुन्छ, के अरे नानी बाबाहरू भेट हुन्छ।
सोनी अस्ति आएको थियो त यहाँ,
कहिले
तपाईँ आउनुभन्दा अलिकति अगाडि। साह्रो मिहिनेती छ हाम्रो सोनी, राम्रो छ है,
त्यस्तो मन भएको मान्छे
सिधा छ क्या हाम्रो सोनी, तर
जीवनमा एउटा मेकअप गर्दैन, ओ राम्रो सिम्पल इनोसेन्ट, मेकअप नगरे मेकअप गरेर जस्तो नक्कली चाहिँ यही हो कि सन्तानमा।
गर्दैन, तर सिधा छ एकदमै।
मेकअप नि गर्दैन, आइब्रो नि गर्दैन, केही नि गर्दैन,
बस्न चाहिँ चढिराख्नुपर्ने।
बहे चढिराख्ने, अनि
अहिलेसम्म जीवनमा मैले साँच्ची नै भन्नुपर्दाखेरि यस्तो यो आइब्रोहरू मिलाएको रेकर्ड छैन, हुँदा पनि हुँदैन हाम्रो। तर कति प्रायः चाहिँ यस्तो बनाउँदै गएपछि आउँछ अरे नि त।
त्यो आउने ठाउँै छैन, कहाँ आउँछ, आउने ठाउँै छैन। यहाँबाट यति छ त्यो जम्मा त्यति खोलिआइदियो भने केही पनि हुँदैन
मन पनि पर्दैन त्यस्तो मेकअप विचार गरेर हिँडौँ हिँडौँ जस्तो लाग्दैन मलाई त।
हो है। मलाई
चप्पलमा फ्याटफ्याटी हिँड्यो सिर्के हो किन अन्त। मलाई सरसफाइमा चाहिँ ध्यान दिनु पर्यो। त्यो बाहिर मात्रै रूप रङ बदलेर भित्री घरको हालत खराब फुरी भएर हिँड्नुभन्दा
सरसफाइ
सरसफाइ चाहिँ गर्नुपर्छ है। तर
पनि सिङ्गल किचन मात्रै हो,
होइन गर्छु तर प्रायः म।
किचन गरेको देखिहालेँ मैले। मेरो आमा नि त रेन माथि कौसीमा मैले आज कम धुलो निकाली कम गरेँ माथिल्लो कौसीमा के भएको म
ओहो खस्यो नि एउटा प्याजको पत्ता भयो भयो त्यो न
के यस्तो गरिदिन्छु नि म।
कस्तो मिठो थियो त्यो प्याजको पत्ता
के म यहाँ त ए प्याजको छ त त्यो हाल न, त्यति सिधै हाल्छ, त्यो पनि छ खाऊ न खाऊ बरु बिजा।
होइन सबै नखाने। मैले कति देखेको छु क्या त्यस्तो रूप रङ झरिलो पार्ने, घरहरू वास्ता नगर्ने, फोहोर पाराले हो त्यस्तो देखाएको छु क्या मैले। मलाई चाहिँ फेरि त्यस्तो लाग्दैन क्या।
तिमीले एभ्रिथिङ चाहिँ होइन कि फेरि सानो कुरा मात्र
लु नकराउनु है, सबै गर्छु म।
यस्तो डिप क्लिन चाहिँ म महिनामा दुईचोटि मात्रै गर्छु, एकदम सोफाहरू हटाएर होइन।
हजुर।
डेली रुटिन चाहिँ गर्दिनँ। यो किचन चाहिँ डेली नै हो म गर्ने, किनभने
अनि यो माथि जाने त्यो पनि सिँढी, माथि जाने पनि सिँढी, त्यो चाहिँ यो चाहिँ मार्बलको त्यो फलामको घडी हेर्न गरे,
होइन त्यस्तो होइन, त्यो कौसी त अब बाहिरको चप्पल लगाएर हिँडिन्छ नि त, सिँढीमा त अब त्यत्तिकै कोही कोही बेला चप्पल नभएको बेला खाली खुट्टै हिँडिन्छ, अनि भित्रै बेडरुमतिर गइन्छ नि त।
त्यही भएर त्यस्तो राम्रो धमिलो बनाएर राखेँ।
किन धमिलो छ र त्यो आज?
अनि कसरी 3 बाल्टी पानी लाएर मैले सफा गरेँ सबै पुछेर। त्यहाँ गयो अहिले गएर हेर नि त, ल त्यहाँ यो मोबाइल तेर्सेर हेर न, क्यामेरा तेर्सेर हेर गएर कस्तो भन्नु है।
अहिले त हावाहुरीको सिजन हो नि त दाजु।
त्यो हावाहरू आउँछ। अब आज भात खाएपछि भोलि खानु त्यो, अनि भरे खानु,
खान्छु खाँदिनँ भरे त।
अनि त्यो बसेको कुराहरू पनि त्यसलाई सफा गर्न सकिँदैन। म त जसले जहाँ इमर्जेन्सी बोलायो भने बिहान उठेर आफ्नो घरको सरसफाइ गरेर एउटै कोठा भए पनि सानो कोठा पनि मन ठुलो बनाएर सब सफा गरेर मैले यस्तै गर्ने बानी गर्नु पऱ्यो। अब सफा बनाएर होइन यस्तो गरेर अनि हिँड्ने बानी गर्नु पऱ्यो कि, म त त्यस्तो हो होइन।
साह्रो बैफली है
होइन भइफाल्यो होइन,
अर्जुनलाई बैफली भनेको के हो भन्नु तपाईँलाई थाहा छ? बैफली भनेको बैफली भनेको के हो भन्नु?
त्यही हो, त्यही भनेपछि बुझ न, बुझेको बुझेन म नि यस्तो गर्दै कि
के हो त्यो भने भन्नु न। त्यत्तिकै मान्छेले भन्छ त यो केटी मान्छे भएको 20 ठाउँ पहिला गएर
एउटा कुरा नत है, चोखाले अहिले चोखालेलाई भुतालिदिन्छु अनि बिहान फेरि भनिदेऊ न त भनेर
20 ठाउँ पहिला जान्थे भनेर त्यत्तिको त भनेको होइन क्या तपाईँलाई। कस्तो हुन्थ्यो होला तपाईँ 20 ठाउँ पहिला गएको भए?
बिसौँको हुन्थ्यो।
20 ठाउँ त जाँदैन थियो है, तर है 3-4 ठाउँसम्म चाहिँ भ्याउँथ्यो होला है। कि
म सिधा नजर पनि हेर्न सक्दैन थिएँ मान्छेले, त्यो डेन्जर हुन्थ्यो कि म
किन नि भन्नाले बुझिनँ मैले त।
यस्तो हाइटी टक्क अन्त जस्तो हुन्थ्यो कि म डेन्जर यस्तो गरेर क्या,
ह्यान्डसम है हाम्रो अन्तरी नि हेर्दा मात्रै हो त्यस्तो।
यस्तो के मान्छे।
काइँली भन्दा कस्तो सिधा छ अन्तरी भन्दिनँ दिल्लीको कुरा।
यहाँ सुन, एउटा कुरा सोध्नु है सबै दर्शकहरूलाई कस्तो लाग्छ के लाग्छ, ल दिल्ली र बम्बई नभन्ने यहाँ सुन्नु न, केटाले आँटे वर्ष दिन र केटीले आँटे एकैछिन 2 मिनट 5 सेकेन्ड पनि लाग्दैन है।
दिल्ली त म दुईटा जति उयो पाङ्रा लिएर आएन
भन्दा भन्दा विजयलाई राखिदिन्न है तिमीले, होइन राखिदिन्न तिमीले, मलाई थाहा भइसक्यो।
छ त्यो कराईभरि छ पाङ्रा, पाङ्रा छ के
अब अहिले एकपल्ट अनि अर्को बेला दुईपल्ट गरेर सिद्धिँदैन। दुनो सोच्यो भने भन्ने के यो नपऱ्यो कि आफ्नो दुनो मात्रै सोच्यो भने आफ्नै मात्रै भनिदिन्छ,
साह्रो राम्रो बानी नि मेरो,
आफैले भन्छ नि त्यसैले होइन।
राम्रो छ बानी।
मेरो मायालाई राख्ने घर बराइ छैन।
ए साँच्ची एकजना मैले ठ्याक्कै तपाईँले गीत गाउँदा याद भयो, तपाईँको घाँटी चेकअप गराउनु स्वर एकदम धेरै आएन भन्नुहुन्छ, किन?
यो रसमत बिहेले यस्तो भएको, तातो पानी तताउने, तातो पानी खाने, इधर उधर गर्ने, यस्तो केयरलेस गर्छु कि मैले। अब त्यो बेलाको जमानामा सबैले कलाकार, अहिले जस्तो एफएम थिएन, युट्युब थिएन, मिडिया थिएन, केही थिएन त्यतिखेर जमाना नि। मैले गीत भन्दाखेरि त रेडियो नेपाल जा, सिंहदरबार रेडियो नेपाल जा भन्थे। अनि आफ्नो कस्तो थियो भने झन् सम्झिरहन्छ मन पढौँ भने थिएन, झन् लेखौँ भने सरसर कालो अक्षर भैँसी बराबर भने जस्तो थिएँ। आफूलाई त्यस्तो केही थाहा थिएन होइन, त्यो बेला भए भइहाल्थ्यो। तर अहिले पनि भनिरहन् इन्द्र निजा यस्तो गर, आफ्नो कला नछुपा। गीत जब अहिले आउने कलाकारहरूले ए के भने त, एउटा मान्छेले गीत भनेको छ नि, मैले केरा लिएर रमाउँछु के अरे मुखमा हाल्छु च्याप्पै समाउँछु भनेर भने कि त्यस्तो नि गीत हुन्छ।
के भनेको छ अरे? के भनेको छ अरे भन्नु?
मैले केराले देशी रमाउँछु अरे कुनै के भनेर अनि मुखमा हाल्छ के अरे च्याप्प मुखमा हाल्छ कि च्याप्प समाउँछ अरे, त्यस्तो नि गीत हुन्छ।
अँ क्या गीतहरू कस्तो है, मैले चाहिँ सुनेको थिएन यो गीत चाहिँ।
मान्छेहरूले सुनिसकेको छ अहिले म तिमीलाई युट्युबमा।
हो
त्यसो भनेर त्यस्तो त्यस्तो गीतहरू गाएर दोहोरी दोहोरी फोरी हो कि खासै भन्नुपर्दा त्यस्तो राम्रो दोहोरीहरूको चाहिँ हो। दोहोरीहरूको पहिले पहिले राम्रो, अहिले पनि छ नि त।
पहिला पहिलाको राम्रो थियो क्या, जस्तो भयो नि है।
लाहुर जाने रेलैमा जना माइला र भने घर कता हो बहिनीको लौना साह्रै मन परे।
राम्रो छ यो गीत।
यस्तो गीतहरू कति राम्रो छ। अनि मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज भनेको छ।
यो गीत पनि सुनेको छुइनँ मैले युट्युबमा।
कति राम्रो छैन? अब म भरे तपाईँलाई टेलिभिजनमा देखाइदिउँला। अनि त्यस्तो भनेको छ।
मैले चाहिँ सुनेको छुइनँ क्या यो गीत चाहिँ।
अन्त त्यो युट्युबमा हालिहाल्ने, जे पायो त्यही भन्ने, अनि खेत जोत्ने, के अरे के अरे के अरे त्यस्तो त्यस्तो मान्छेहरूले गीत बनाछन्। अनि मान्छे गलल्ल हाँस्न पाए पुग्यो कि जिन्दगीमा। त्यो ओडिङ बुझेको छैन कि, त्यो ओडिङ कसरी भने, कसरी यस्तो गर्यो, कसरी कुन गीत भनेको छ भन्दाखेरि बरु दुःख सुख विदेश जानलाई मान्छेलाई कति टेन्सन विदेशमा, त्यस्तो त्यस्तो गीत बनाऊँ, कतिलाई कति पिर परेको छ होइन, त्यस्तो गीत बनाऊँ, ल माया प्रीति छुटेको पनि होइन, कसो गरी छुट्यौँ, त्यस्तो त्यस्तो भनेर हामीले त कस्तो गीत भन्छौँ भने, हे नरम भन्दा आइहाल्छ आँसु, केरी छुट्यो मिलेको नङमासु। नङमासु छुट्न कति गाह्रो हुन्छ क्या भनौँ न।
यो नि दोहोरी गीतै हो।
दोहोरी गीत त हो नि, यस्तो यस्तो भनौँ उ गरौँ के गीत भने, अनि कहिले ढली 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 अहिले त रानो अन्डाको रानो
तपाईँले तर पहिल्यैदेखिको गाउँथ्यो यो गीत त। हिन्दी गीत हो नि। हिन्दी गीत हौ त्यो त।
हो र है, हिन्दीमा नि अहिले त हिन्दी भइसक्यो है सबै कुरा हिन्दी हो र।
हो हो, हिन्दी गीत हौ त्यो त।
के को रानो के को रानो, अब त्यस्तो त्यस्तो गीतहरू हो नि।
अब
अब त्यस्तो ठिकै छ।
अन्डाको रानो।
अन्डाको रानो, हामी त कुखुरा फुलको रानो भन्थ्यौँ उस बेलामा, अहिले अन्डाको रानो भन्दाखेरि कतिलाई मन नपर्ला, कतिलाई मन पर्ला, नरिसाउनुहोस् धेरै।
त्यो दाजु बहिनी भए
फेरि हामीले यस्तो अरूको बाइक बेटिङ गरेको होइन जिन्दगीमा। अब फेरि मलाई एडिडेस के यसको नाम के हो, स्वेटर पनि होइन, यसलाई के भन्छ कि टी सर्टै हो है यो, टप्स होइन, कस्तो देखेछ भन्दैछु यो।
खै कुनै दाजु मलाई थाहा छैन। हजुर दाजु, टप भन्नु न, टप। सिधै छ मेरो दाजुलाई।
तर कस्तो राम्रो यस्तै यस्तै कलर मलाई चाहिँ यस्तो कि मलाई चाहिँ लाइटहरू ऊहरू कलरले भन्दा अलिक डार्क कलर गऱ्यो होला कि, म कालो भएर किन हो होइन, कालै छु आउँछु म, कालै छु
ग्रे कलरले राम्रो देखिन्छ नि। कालो छैन, कालो छैन, राम्रो छ, ठिक्कको छ। ल भन्दै आजको हाम्रो दाजु बहिनीको गफ के कस्तो लाग्छ, खुवाइ के कस्तो लाग्छ भनिदिनु होला है।
लाग्छ भनिदिनु राम्रो। मेरो के अरे कहाँ हो उहाँ बहिनीको ऊ हङकङ है, अन्जु बहिनी, अन्जु बहिनी के त अस्ति ऊ गर्नु भएको छ नि, हामीले ऊ फ्रेन्ड पठाएको छ नि, अन्जु गुरुङ बहिनी।
अन्जु परियार, ए अन्जु बिहानको
होइन अस्तिको के त कति मिस गर्नुहुन्छ भन्थ्यो नि तिमीले मलाई,
नाम त अन्जु त अन्जु बिर्स्यो हौ मैले।
गुरुङ हो नि
गुरुङ होला हौ कि? अन्जु गुरुङ दिदी।
अन्जु गुरुङ तिम्रो चाहिँ दिदी, मेरो चाहिँ बहिनी हङकङको होइन, वा बहिनीलाई, मेरो पुनम बहिनीलाई, अनि आज बोल्ने कल्पना परियार बहिनीलाई, अनि आज मसँग एकदम राम्रो बोल्नुभयो, मलाई एकदम के अरे कुन कलर म्याच गर्छ, तपाईँले जहिले लङ उ गर्नुहुन्छ भनेर, ल ल मलाई ब्ल्याक कलर मनपर्छ।
ए हङकङको दिदी। अहिले सम्झेँ। ए कल्पना दिदी पो त।
मेरो भाइलाई साधन बाबु, अहिले म यहाँ हजुरको सर्च गरेर हजुरलाई म फ्रेन्ड रिक्वेस्ट पठाउँछु।
के अरे उहाँ बाबुको नाम? साजन गुरुङ।
मेरो भाइलाई धेरै माया।
साह्रो माया गरिसिन्छ कि है।
अनि अन्त अनि के अरे अमेरिकाको बहिनी हुनुहुन्छ राइनी बहिनी, युकेमा हुनुहुन्छ आशा गुरुङ बहिनी, सिलगढीमा हुनुहुन्छ दिवान भाइ, तर उहाँको घर चाहिँ दार्जिलिङ मिरिक हो, उहाँ त एकदमै मेरो ऊ हो।
तपाईँले कुरा गरिरहनुहुन्छ है उहाँको?
अनि जति नै हाम्रो दार्जिलिङ, सिक्किम, गान्तोक, मिरिक, खरसाङ वासीहरूलाई चाहिँ एकदम मेरो तर्फबाट धेरै माया।
अनि के अनि नेपालको चाहिँ छैन?
नेपाल त अझै राज्य नेपाल भइहाल्यो नि नेपाल, अनि उता अमेरिका, लन्डन होइन, अस्ट्रेलिया सबैतिरको भनौँ न जति नै हाम्रो परिवारहरू हुनुहुन्छ, परिवारहरूभन्दा बाहिरको नयाँ पुरानो नयाँ साथीहरूलाई सबैलाई अर्जुन दाईको तर्फबाट 32 दन्तले एकदम धेरै धेरै आशीर्वाद, धेरै माया।
आशीर्वाद हो।
उडी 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 चुप्प, I love you, I love you, crore love thousand
चुप्पा thousand love सेउसी kiss पनि। ल भन्दै अब आजको गन्थन मन्थन बाई बाई।
bye. कति गन्थन मन्थन गरेर नभन्नु है हाम्रो दाजुबहिनीलाई। ल बाई।